दोस्रो भागमा फेरि पनि स्वागत छ सर यहाँलाई।
फेरि धन्यवाद छ यहाँलाई।
हजुर, हामी दोस्रो पार्टमा आएका छौँ। हामीलाई इन्टरनेटले पहिलो पार्ट पछि चाहिँ अलिकति धोका दियो, सो हामी सेकेन्ड पार्टमा आएका छौँ। धोका दियो पनि नभनौँ, किनभने यस्तो प्रेरणादायी लेखक हामीसँग हुनुहुन्छ, मोटिभेसनल चाहिँ लेखक हुनुहुन्छ हामीसँग। हामीलाई यो किताब पढिसकेपछि अवश्य पनि प्रेरणा मिल्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्यो। नाम सुन्दाखेरि नै त्यो फिल हुन्छ र उहाँको कुरा सुन्दाखेरि झनै त्यो फिल यहाँले अवश्य पनि गर्नुहुन्छ। र यस्तो किताबहरू कता कता पाइन्छ भन्ने कुरा चाहिँ एकैछिनमा हामी यहाँ कुराकानीको क्रममा यहाँलाई अवश्य पनि जानकारी दिनेछौँ र तपाईँ पनि प्रेरणा लिएर जिन्दगीमा अघि बढ्न सक्नुहुनेछ उहाँको किताबहरू पढेर। र हामी कुराकानी गर्दै थियौँ सम्भव छकै बारेमा। यहाँ प्रेरणाका 23 पात्रहरू प्रस्तुत गर्नुभएको छ, केही पात्रहरूको बारेमा भनिसक्नु भएको छ, अब केही जोड्नु न सर।
जस्तो अघि म भनिरहेको थिएँ कि श्रेष्ठ टेलरिङ का बाबुकाजी श्रेष्ठ, उहाँको बारेमा भनिरहेको थिएँ। श्रेष्ठ टेलरिङ भन्ने बित्तिकै मलाई पनि यो पुस्तक लेख्नुभन्दा अगाडि लाग्थ्यो कि श्रेष्ठ टेलरिङ जो चाहिँ एकदम धनाढ्य व्यक्तिले सुरु गरेको टेलरिङ होला भन्ने लाग्थ्यो। तर मैले जब बाबुकाजी श्रेष्ठका बारेमा खोज्दै गएँ, श्रेष्ठ टेलरिङका बारेमा म खोज्दै गएँ, जाँदाखेरि के पाएँ भने श्रेष्ठ टेलरिङ जति बेला सुरु भयो त्यति बेला बाबुकाजी श्रेष्ठ उहाँले जम्मा 60 रुपियाँमा सुरु गर्नुभएको टेलरिङ रहेछ।
हजुर।
र उहाँले भनेअनुसार उहाँ काठमाडौँको चाबेलो उहाँको घर होइन, तर जति बेला उहाँले श्रेष्ठ टेलरिङ सुरु गर्दै हुनुहुन्थ्यो भनौँ, अझ श्रेष्ठ टेलरिङ त्यो नाममा भन्दा पनि जति बेला उहाँ टेलरिङ सेक्टरमा लाग्दै हुनुहुन्थ्यो, एउटा जुन जातीयताको कुरा पनि आउँछ होइन, जुन उहाँले भनेअनुसार श्रेष्ठ भनेको चाहिँ त्यो एकदम श्रेष्ठ के ठुलो भन्ने खालको उहाँको परिवारमा चाहिँ त्यो
हजुर। हजुर। टेलर चाहिँ ऊ नै गर्नु नहुने।
खालको सोच रहेछ। अनि जब उहाँले टेलरिङ सुरु गर्नुभयो होइन, कपडा सिलाउने काम गर्नुभयो, उहाँको बुबाले चाहिँ उहाँलाई मेरो नाक नै काटिस् होइन, त्यो श्रेष्ठले यो खालको त तल्लो जातको मान्छेले गर्ने काम गरिस् भनेर चाहिँ बुबासँग उहाँको यस्तो खालको डिबेट भयो कि अन्तत उहाँले आफ्नो घर नै छोडेर आफ्नो श्रीमती र एउटा बच्चालाई लिएर उहाँले भनेअनुसार एउटा फाटेको सुकुल थियो होइन, एक सरो भाँडा मात्रै लिएर उहाँ बागबजार जानुभएको थियो।
हजुर।
जम्मा 60 रुपियाँ थियो र जुन एउटा फाटेको सुकुल र केही भाँडाकुँडा होइन, जुन एक सरो भाँडा लिएर उहाँ बागबजार जानुभयो, त्यहाँबाट सुरु गर्नुभएको र के कसरी सम्भव भयो त आजको यो ठाउँमा आइपुग्नका लागि भन्ने कुरा चाहिँ यसमा छ।
उहाँसँग। हजुर।
र यति बेला जो जो हामी हेरिरहनु भएको छ हामीलाई, यति बेला तपाईँ जो जो हेरिरहनु भएको छ कतिजनासँग छ नि है 60 रुपियाँ, श्रेष्ठ टेलरिङका बाबुकाजु श्रेष्ठ जसले 60 रुपियाँमा त्यो व्यवसाय सुरु गर्नुभयो भने यहाँहरूलाई लाग्ला त्यो त निकै पहिलाको कुरा हो नि त, तर अहिले हुन्छ नि त्यसलाई ल 10 गुणालाई मल्टिप्लाई गरौँ या 100 गुणाले मल्टिप्लाई गरौँ होइन, त्यति पैसा त छ भने त्यतिले त हामीले केही व्यवसाय सुरु गर्न सक्छौँ नि त होइन।
हजुर हजुर। हो हो, पक्कै पनि त्यति पैसा त हुन्छ हामीसँग, पक्कै पनि।
यस्ता सन्दर्भहरू छन्। सँगै यसमा रामप्रसाद सापकोटा जो कुनै बेलाको भरिया हो होइन, आज भारी बोक्न पाइएला कि नपाइएला भनेर उहाँ ठाउँ ठाउँमा कुर्नुहुन्थ्यो, नाम्लो बोकेर बस्नुहुन्थ्यो र उहाँ बिस्तारै त्यहीँबाट उहाँ ट्रेकिङ व्यवसायमा उहाँ त्यतातिर छिर्नुभयो होइन, अर्काको भारी बोकेर जुन ट्रेकिङमा जाँदा जाँदै उहाँले पर्यटन क्षेत्रमा हात हाल्नुभयो।
हजुर हजुर हजुर।
अहिले नेपालको पर्यटन क्षेत्रमा एकदम चलेको व्यक्ति हुनुहुन्छ र अहिले करोडौँको मालिक हुनुहुन्छ। यी र यस्ता थुप्रै सन्दर्भहरू छन् र सँगै यसमा आर्थिक रूपमा स्थापित, आर्थिक रूपमा प्रगति गरेका व्यक्तिहरूका विषयमा मात्रै होइन, जस्तो केही यस्ता व्यक्तिहरूका विषयमा छन् जो सामाजिक रूपमा स्थापित हुनुहुन्छ, जस्तो उत्तम सन्जेल जुन नर्सरीदेखि मास्टर्स डिग्रीसम्म मासिक 100 रुपियाँमा होइन पढाइ हुने समता त्यसका संस्थापक हुनुहुन्छ होइन।
हजुर हजुर। समता। हजुर।
नर्सरीदेखि मास्टर्स डिग्रीसम्म मासिक 100 रुपियाँमा कसरी सम्भव हुने रहेछ होइन, त्यसका भित्री कुराहरू के छन्, कसरी सम्भव छ त्यो, यी यस्ता सन्दर्भहरू पनि छन्। त्यसै गरी कति युवाहरू जसलाई लाग्छ कि आफ्नो 30-32 वर्ष 25-30 वर्ष कटिसकेपछि त मेरो त आधा उमेर नै गयो, मैले त के नै गर्न सक्छु र गर्न सक्दिनँ होला, आधा उमेर त गइसक्यो, अब के गर्ने भन्ने लाग्न सक्छ।
के गर्न सक्दिनँ होला।
तर यो पुस्तकमा एकजना इन्दिरा सापकोटा जो 80 वर्षको उमेरको हुनुहुन्छ होइन, उहाँको त्यो काम गराइ हेर्ने हो भनेदेखि उहाँले अहिले जुन खालको 80 वर्षको उमेरमा पनि जुन खालको प्रगति गरिरहनु भएको छ, जुन खालको जोस छ, जुन खालको जाँगर छ, यो देखिसकेपछि चाहिँ धेरैलाई ए म त भर्खर 30 वर्षको उमेरमा उमेर भइरहँदाखेरि या 25 वर्षको उमेर भइरहँदाखेरि पनि उहाँको 80 वर्षको उमेरलाई, उहाँको साहस, उहाँको कामलाई हेर्दाखेरि चाहिँ म त भर्खर जन्मेको बालक न हुँ, मैले त अझै गर्न सक्छु नि भन्ने खालको धेरैलाई लाग्न सक्छ।
हजुर।
उहाँको अचार उद्योग छ, बालबालिकाहरूका लागि, बालबच्चाहरूका लागि जुन कपडा होइन उद्योग सञ्चालन गरिरहनु भएको छ, त्यो पनि एक्लै फेरि प्रेरणादायी त हुँदै हो, त्यो पनि फेरि 80 वर्षको उमेरमा उहाँका साथ उहाँलाई छोराछोरी आफन्त इष्टमित्रहरूको साथ उहाँले भनेअनुसार छैन होइन।
प्रेरणादायी हो एकदमै नै। हजुर हजुर।
80 वर्षको उमेरमा एक्लै बस्नु भएको छ होइन, घरमा एक्लै हुनुहुन्छ। उहाँले भनेअनुसार उहाँका सहयोगी छन्, यद्यपि आफ्नो पारिवारिक जो नातेदारहरू हो होइन, उहाँहरूभन्दा निकै टाढा रहेर
हजुर, रिटायर लाइफ हो नि त, 80 इयर्स भनेको त होइन।
हो, त्यो उमेरमा त सम्भव छ, त्यो उमेरमा त गर्न सकिन्छ भने हामी किन सक्दैन हामी युवाहरू होइन। यी यस्ता सन्दर्भहरू छन्। त्यसै गरी अर्का पात्र हुनुहुन्छ चिरञ्जीवी पौडेल,
हजुर।
जो काठमाडौँको ठमेलमा उहाँको एउटा मसाज क्लिनिक छ, सँगै ललितपुरमा छ, सँगै बौद्धमा छ र अरू ठाउँहरूमा पनि छ। उहाँ दृष्टिविहीन हो होइन, उहाँ दुवै आँखा देख्नुहुन्न र जति बेला उहाँले त्यो मसाज क्लिनिक खोल्नुभयो त्यो माथि ठमेलमा होइन, ठमेलमा मसाज क्लिनिक भनेर सञ्चालन गर्दाखेरि ठमेल, त्यसमा पनि मसाज सेन्टर, त्यसलाई हेर्ने दृष्टि नै कति फरक थियो होइन।
हजुर। हजुर हजुर।
तर जुन अरू मसाज सेन्टरहरूभन्दा फरक खालको मसाज सेन्टर उहाँको जब भयो, उहाँ एकजना दृष्टिविहीन जसले जुन सुरु गर्नुभयो, उहाँले त्यो मसाज सेन्टरमा धेरै दृष्टिविहीनहरूलाई रोजगारी दिनुभएको छ होइन। जति पनि त्यहाँ थेरापिस्टहरू हुनुहुन्छ सबै दृष्टिविहीन नै हो, कोही पनि आँखा देख्नुहुन्न।
हजुर
आफू एकजना दृष्टिविहीन जसले दर्जनभन्दा बढी दृष्टिविहीनहरूलाई रोजगारी दिनुभएको छ र मासिक हुन्छ नि लाखौँ कमाइरहनु भएको छ भने त्यो पनि त सम्भव छ।
हजुर।
हामी कति युवाहरू जो भन्छौँ कि हामी दुवै आँखा राम्रोसँग देख्न सक्छौँ, हाम्रा हातहरू चल्छन्, हाम्रा खुट्टाहरू चल्छन् होइन, सबै ठिकठाक छ शारीरिक रूपमा, तैपनि हामी केही गर्न सक्दैनौँ भने जो चिरञ्जीवी पौडेल धेरैका लागि चुनौती हुन सक्नुहुन्छ। र उहाँलाई हेरिसकेपछि, उहाँको कथा पढिसकेपछि धेरै आइडिया फुर्छ मलाई जहाँसम्म लाग्छ होइन, चाहे अपाङ्गता भएका व्यक्तिहरूका लागि होस्, चाहे
हजुर। सपाङ्गता भएका व्यक्तिहरूका लागि होस् होइन।
सबैका लागि यी यस्ता सन्दर्भहरू छन्, सम्भव छ।
र यस्तो राम्रो किताब चाहिँ कता पाइन्छ, कसरी पाइन्छ त्यो पनि भनिदिइहाल्नु पर्यो।
यो पनि भनिदिइहालौँ, जस्तो सम्भव छ नेपालमै सकिन्छ यी दुवै पुस्तकको जस्तो काठमाडौँमा भोटाइटीमा यहाँहरू जानुभयो भनेदेखि दुवै पुस्तक पाउनुहुन्छ र काठमाडौँ बाहिरका सहरहरूमा पनि मुख्य मुख्य सहरहरूमा दुवै पुस्तक छ। काठमाडौँमा बानेश्वर होस्, बागबजार होस्, भोटाइटी होस्, यी लगायतका ठाउँहरूमा छ भने काठमाडौँ बाहिरका मुख्य सहरहरूमा पनि यो पुस्तक छ। यदि यहाँहरू यो पुस्तक नेपालमै सकिन्छ होस् या सम्भव छ दुवै पुस्तक लिन चाहनुहुन्छ, जो यति बेला हामीलाई देश बाहिरबाट हेरिरहनु भएको छ भनेदेखि उहाँहरूका लागि म मेरो सेल नम्बर नै एकछिनमा म उपलब्ध गराउँछु।
स्योर।
हाम्रो कुराकानी जारी रहँदा अलि पछि अहिले नै दिउँ हुन्छ।
ओके, अहिले दिनुभयो हुन्छ नि। हजुर हजुर।
जस्तो मेरो सेल नम्बर नै यहाँहरूलाई दिन्छु, 9841498457। यसमा यहाँहरूले कन्ट्याक्ट गर्नुभयो भनेदेखि अझ विस्तृतमा म जानकारी दिन्छु।
गरेर चाहिँ यो किताबको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अथवा अहिले त सबैभन्दा सजिलो सोसियल नेटवर्क, आफ्नो फेसबुक भनिदिनु न सर।
फेसबुकमा पनि म छु रोहित भन्डारी सुखदेव, ROHIT BHANDARI SUKDEV, रोहित भन्डारी सुखदेव भनेर सर्च गर्नुभयो भने सुखदेव चाहिँ यो चाहिँ टाइटल मेरो साहित्यिक नाम पनि होइन, यो मेरो वास्तविक नाम हो।
यो चाहिँ सुखदेव चाहिँ के हो टाइटल, साहित्यिक नाम?
तर वास्तविक नाम कस्तो भने जति बेला म 7 क्लाससम्म पढ्दै थिएँ त्यति बेलासम्म मेरो नाम सुखदेव थियो। तर त्योभन्दा पछाडि चाहिँ म जुन स्कुलबाट अर्को स्कुलमा गएँ त्यहाँ जाँदाखेरि चाहिँ सरले नै त्यो जुन क्यारेक्टर सर्टिफिकेट होइन त्यो बनाउँदाखेरि चाहिँ उहाँले सुखदेवको ठाउँमा रोहित लेखिदिनु भएछ।
ए हजुर हजुर हजुर। ओहो,
अनि रोहित भन्डारी त्यो चाहिँ सर्टिफिकेटहरूमा मेरो पछि नागरिकताहरूमा पनि भयो।
ए हजुर।
अनि जुन बच्चा बेलाको जुन नाम हो त्यो नामलाई चाहिँ बच्चाका त हरेक कुरा मनपर्छ नि होइन, बच्चा बेलाका ती हरेक सम्झनाहरू उत्तिकै रमाइला हुन्छन्।
हो नि।
त्यही भएर सुखदेव चाहिँ यो चाहिँ छोड्न मन लागेन, त्यो नामलाई चाहिँ अहिले पछाडि
पछि राख्नुभयो बच्चा बेलाको त्यो न्यानोपन, त्यो माया लाग्दोपन अनि त्यो रमाइलोपन चाहिँ अझै पनि भइराखोस् भनेर नै यहाँले चाहिँ त्यो राखि नै हाल्नुभयो।
भइराखोस् भनेर मैले पछाडि जोडेँ।
र यहाँले बुझिहाल्नुभयो होला यो प्रेरणादायी किताबहरू कता पाइन्छ भनेर पनि। र तपाईँ पनि प्रेरित बन्न सक्नुहुन्छ यो किताब पढिसकेर। र तपाईँ आफ्नो बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँ दोलखामा जन्मिनु भएको मान्छे है, जन्मस्थान तपाईँको
हजुर, लापिलाङ। हजुर,
लापिलाङ 6 दोलखा र स्थायी ठेगाना त्यहाँ भइहाल्यो। हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ। पिता नीलशङ्कर भन्डारी, माता लक्ष्मी भन्डारी, अध्ययन स्नातकोत्तर, पेसा पत्रकारिता र शिक्षण। र यहाँको मोबाइल नम्बर पनि उपलब्ध गराउनु भएको छ यहाँले। र यस्तो किताब लेख्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी प्राप्त भयो भनेर अघि मैले एकचोटि त निकालिसकेँ होइन।
अघि अघि सुरुमा यहाँले सोध्नु भएको थियो होइन, एउटा प्रेरणाको सन्दर्भ मैले जुन फर्स्ट पार्टमा नै हामीले कुराकानी गरिहाल्यौँ।
हजुर, फर्स्ट पार्टमा हजुर आफू पत्रकार भएको कारणले गर्दाखेरि नै म आएँ भन्नुभयो र पत्रकार चाहिँ आफू कत्रो हुँदादेखि चाहिँ पत्रकारिता गर्न थाल्नुभयो?
हो, पत्रकारिता मैले गरेको 58-59देखि नै हो।
हजुर।
58-59देखि गरेँ, कहिले रेडियोमा गरेँ, कहिले पत्रिकामा गरेँ होइन, अहिले टेलिभिजनमा छु।
कहिले टेलिभिजनमा। अहिले यहाँलाई कता हेर्न सकिन्छ त्यो भनिदिइहाल्नु न।
अहिले म सगरमाथा टेलिभिजनमा छु। सगरमाथा टेलिभिजनमा यहाँहरूले देख्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ यस्तै प्रेरणादायी कार्यक्रमहरू पनि छन् कि तपाईँको?
त्यहाँ चाहिँ म समाचार सँगै टक सो सँगै अरू कार्यक्रमहरू पनि छन्, यस्तै चलिरहेछ।
अरू कार्यक्रमहरू पनि चलिरहेछ।
हजुर
जे होस् पत्रकारितामा रमाइरहनु भएको छ र आफू पत्रकार भएकै कारणले गर्दाखेरि अरूलाई चाहिँ केही दिनुपर्छ भन्ने सोचाइ यहाँको होइन, केही प्रेरणा दिनुपर्छ भन्ने सोचाइ यहाँको।
हजुर।
र तपाईँको यो किताब पढेर तपाईँलाई ल म चाहिँ साँच्चीकै प्रेरित भएँ भन्नेको सङ्ख्या के कति छ?
यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै पात्रहरू हुनुहुन्छ होइन, धेरै पाठकहरू हुनुहुन्छ जसले केही व्यवसाय नै सुरु गर्नुभएको छ। उहाँहरूले भनेअनुसार जस्तो एकजना नुवाकोटमा सरोज कुमार केसी हुनुहुन्छ होइन, उहाँले जब सम्भव छ यो पुस्तक पढ्नुभयो, उहाँले भनेअनुसार एकदमै निराशाको चरमोत्कर्षमा पुगेको थिएँ म। उहाँले मलाई फोन गर्नुभएको थियो, सँगै एउटा लेखेर पनि पठाउनु भएको छ र मैले दोस्रो संस्करणमा उहाँले भनेका कुराहरू यसमा मैले समावेश गरेको छु कि उहाँले भनेको कुरा म जस्ता तस्ता अलिकति पढ्नु।
हजुर, समावेश गर्नुभएको छ। हुन्छ, Sure sure sure.
जस्तो एक दिन नुवाकोटका सरोज कुमार केसीको फोन आयो, मैले दोस्रो संस्करणमा लेखेको छु। सर नमस्कार, म नुवाकोटबाट सरोज कुमार केसी बोलेको। म निराशाको चरमोत्कर्षमा पुगेको थिएँ। बुबाको मृत्यु, लगातारको बिरामी, दाजु जागिर कतै नपाइरहेको अवस्था, यी यस्ता कुराले म औधी फ्रस्ट्रेट थिएँ। पीर, चिन्ता, अभाव, तनाव मेरै जीवनमा मात्रै हो कि जस्तो लाग्थ्यो, तर होइन रहेछ। तपाईँको सम्भव छ पुस्तक पढेपछि थाहा पाएँ सबै सफल मान्छेहरूको विगत मेरै जस्तो अवस्थाबाट गुज्रिएको हुँदो रहेछ। सङ्घर्ष सबैले गर्नुपर्दो रहेछ। तपाईँकै पुस्तक पढेपछि गाउँमै स्कुलको छेउमा एउटा स्टेसनरी पसल खोलेको छु। अहिले यति आशावादी छु कि म पनि भोलि सफल मान्छे बन्नेछु। सर म तपाईँलाई भेट्न चाहन्छु, एकपटक समय दिनुहोस् न प्लिज भनेर उहाँले पठाउनु भएको थियो। त्यो जस्ताको तस्तै मैले पठाएँ होइन।
वाह, कस्तो मन छुने कुरा।
उहाँले अहिले त्यहाँ स्टेसनरी सुरु गर्नुभएको छ। त्यसै गरी अर्का एकजना पात्र हुनुहुन्छ, उहाँले भक्तपुरमा अजय प्रधान हो उहाँको नाम। उहाँले नेपालमै सकिन्छ सम्भव छ पुस्तक पढिसकेपछि त्यहाँ अर्को एउटा व्यवसाय गर्नुभएको छ। त्यसै गरी कति पात्रहरू जसले केही व्यवसाय गर्न लागेका कुराहरू गरिरहनु भएको छ होइन। कति पात्रहरू हुन त हामीलाई यति बेला हेरिरहनु भयो होला होइन, कोरियाबाट पनि हेर्नुभयो होला, कोरियाबाट विश्वभरिबाट।
हजुर हजुर, विश्वभरिबाट।
जस्तो मैले कोरियाबाट भन्न खोजेको छु, कोरियाबाट केही साथीहरू हुनुहुन्छ भनेको मेरो पुस्तक आइसकेपछि पुस्तक आइसकेपछि पछि सम्पर्कमा आउनुभएको, मैले ठ्याक्कै नाम बिर्सेँ, एकजना सापकोटा हुनुहुन्छ, उहाँ नेपाल आउँदै हुनुहुन्छ र नेपाल आइसकेपछि होइन उहाँले आफ्नो गाउँमा नै एउटा गाउँका सामानहरूको, गाउँमा उत्पादन भएका वस्तुहरू चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ अलि व्यापक रूपमा होइन त्यसको व्यापार गर्ने यो सोच बनाएको छु भनेर भन्नुहुन्थ्यो।
हजुर, पढेर चाहिँ। हजुर।
अर्को एकजना पात्र हुनुहुन्छ कि रोमी थुलुङ यस्तै नाम गरेको एकजना साथीले, म सबैलाई साथी भन्न रुचाउँछु त्यो भएर पनि अलिकति होला, जस्तो उहाँले मलाई म्यासेज गर्नुभएको थियो, उहाँ कोरियन भाषा पढिरहनु भएको रहेछ। जब यो पुस्तक पढेँ, पुस्तक पढिसकेपछि सर आजबाट म कोरियन भाषा पढ्न नै छोडेँ भनेर भन्नुभएको थियो।
हजुर।
र मैले के भनेँ भने उहाँलाई त्यसरी पढ्न नै चाहिँ नछोड्नुहोस् होइन, विदेश जानु नराम्रो होइन, विदेशमा जाने, त्यहाँको अनुभव सिक्ने, सिप सिक्ने र ती सिपलाई आफ्नो देशमा ल्याएर प्रयोग गर्नुपर्छ।
ओ।
यसको अर्थ विदेश नै जान हुँदैन भन्ने खालको चाहिँ न त सम्भव छको उद्देश्य हो, न त नेपालमै सकिन्छको उद्देश्य हो। विदेश जाने तर गइसकेपछि पुरै त्यहीँ नै हुन्छ नि बिलाउने, त्यहीँ नै हराउने, यो चाहिँ नगरौँ भनेर भनेको थिएँ। यस्ता थुप्रै सन्दर्भहरू छन्।
र विदेशमै बस्नेले तपाईँका पुस्तक पढ्न चाहनुभयो भने चाहिँ यहाँ कर्ण रोकाएजी लेख्नुहुन्छ, कस्तो किताब हो, म पनि पाउन सक्छु, म मलेसियाबाट, घर जाजरकोट हो भनेर लेख्नुहुन्छ।
जस्तो यहाँलाई मैले भन्नुपर्दाखेरि यहाँ मलेसियामा हुनुहुँदो रहेछ होइन। मलेसियामा अहिले पछिल्लो समयमा चाहिँ जति पनि विदेशमा रहेका साथीहरू हुनुहुन्छ उहाँहरूले के गरिरहनु भएको छ भने जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै त्यहाँ पुस्तक नेपालमै सकिन्छ र सम्भव छ दुवै पुस्तक त्यहाँ गुरु अधिकारी हुनुहुन्छ होइन। यहाँहरू जब वैदेशिक रोजगारीका लागि जाने जुन प्रस्थान केन्द्र छ भनौँ होइन, त्यसको गेटमा नै त्यहाँ एकजना व्यक्ति जसले ठेला जस्तोमा त्यहाँ पुस्तक राखेर पत्रपत्रिकाहरू राखेर बसिरहनु भएको छ, उहाँ सधैँ त्यही नै हुनुहुन्छ।
हजुर हजुर।
उहाँबाट पनि जस्तो जो मलेसिया आउनेहरू हुनुहुन्छ, तपाईँका साथीहरू आउँदै हुनुहोला मलेसिया, त्यो ठाउँबाट मलाई पुस्तक पठाइदिनु भनेर भन्नुभयो भने पनि प्राप्त गर्न सकिन्छ।
प्राप्त गर्न सक्नुहुन्छ यहाँले।
त्यसै गरी कति साथीहरू जो कोरियामा रहनुभएका साथीहरूका लागि त्यहाँ कोरियामा पेम्बा शेर्पा हुनुहुन्छ होइन, उहाँबाट पनि लिन सकिन्छ। पेम्बा शेर्पाजीलाई फेसबुकमा पनि उहाँसँग एड भएर त्यहाँबाट पनि गर्न सकिन्छ। अरू देशहरूमा पनि कति साथीहरूले लैजानु भएको छ, तर ठ्याक्कै मैले यति बेला उहाँहरूको नाम मलाई सम्झना भएन। तर यहाँहरू जो जो यो पुस्तक विदेशमा रहेकाहरू जो पढ्न चाहिरहनु भएको छ, यदि त्यस्तो हो भनेदेखि मलाई कन्ट्याक्ट गर्नुहोस्। मैले अघि जुन कन्ट्याक्ट नम्बर दिएको छु, पठाउने कुनै उपाय, कुनै माध्यम होइन, पक्कै नै हुन्छ र यहाँहरूमाझ त्यो पुस्तक आइपुग्छ, दुवै पुस्तक।
पक्कै पनि। फेसबुकमा सर्च गर्नुहोस् रोहित भन्डारी, पछाडि टाइटल के सुखदेव, रोहित भन्डारी सुखदेव सर्च गर्नुहोस् अनि उहाँले तपाईँलाई चाहिँ त्यो तरिकाहरू बताउनुहुनेछ र त्यो पुस्तक यहाँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
हजुर, सुखदेव SUKDEV।
केही रकम यहाँले तिरेको खण्डमा पे त अब गर्नु परि नै हाल्यो होइन, दुई दुईवटा किताब चाहिँ यहाँले लिएर आउनुभएको छ। र अहिले चाहिँ बुकभन्दा पनि फेसबुक पढ्ने जमानामा यो बुक लिएर आउनुभएको छ।
हो,
च्यालेन्ज कतिको सोच्नु भएको थियो, कतिको भइरहेछ?
मैले जति बेला म पुस्तक निकाल्दै थिएँ, पुस्तक प्रकाशन गर्दाखेरि होइन, यो पुस्तकहरू त्यति धेरै बजारमा बिक्री होला नहोला होइन, बजारमा पाठकहरूले रुचाउनु होला नरुचाउनु होला, यतातिर मैले त्यति धेरै सोच्दै सोचिनँ र त्यति धेरै चुनौतीको महसुस नै गरिनँ। मैले यति मात्रै सोचेँ कि मैले लेखेको पुस्तक ल 100जनाले पढ्नुभयो भनेदेखि 100जनाले पढ्दाखेरि 100जना नै प्रभावित हुनुहुन्न होइन, त्यसको आधी हुनुभयो 50जना, मान्लिउँ 50जना पनि हुनु भएन, 25जना, 25 पनि हुनु भएन, 12, 10-12जना त्यति पनि हुनु भएन, 5जना, 2जना, 1जना मात्रै प्रभावित हुनुभयो र एकजनाले मात्रै यो पुस्तक पढेर प्रभावित भएर कुनै एउटा व्यवसाय गर्नुभयो भनेदेखि एकजनाले राम्रो व्यवसाय गर्दाखेरि त्यसमा अरू धेरै व्यक्तिहरूलाई रोजगारी दिनुहुन्छ र त्यहाँ वास्तवमा त्यति बेला मैले आफ्नो सफलता हुन्छ नि प्राप्त गरेको महसुस त्यसरी गरेँ।
हजुर। सफलता मापन चाहिँ तपाईँ त्यसरी गर्ने पक्षमा हुनुहुन्थ्यो।
र त्यो खालको चुनौती के होला कसो होला भनेर मैले त्यति धेरै सोचेको थिइनँ, तर यति बेला खुसी लागेको छ कि यो पुस्तक, दुवै पुस्तक नेपालमै सकिन्छ र सम्भव छ। अघि नै पनि हामीले कुराकानी गऱ्यौँ, नेपाल सरकारले नै यो जुन खालको अवार्ड दियो पुस्तकका लागि, त्यसबाट असाध्यै खुसी छु। त्यसै गरी कति सङ्घ संस्थाहरूका तर्फबाट होइन, उहाँहरूले संस्थागत रूपमा नै पुस्तकहरू 10 प्रति, 20 प्रति, 30 प्रति यसरी खरिद गरिरहनु भएको छ, यसबाट खुसी छु।
लाने होइन, खरिद गर्ने। हजुर।
र अर्को खुल्ला बजारबाट पनि धेरै यो पुस्तकको डिमान्ड भइराखेको छ होइन, यसबाट पनि म असाध्यै खुसी छु। वास्तवमा चुनौती अघि जो यहाँले भन्नुभयो त्यति धेरै सोचेको थिइनँ, तर अब चाहिँ चुनौती यहाँले भने जस्तो अहिले फेसबुकको जमाना हो, फेसबुक पो पढ्ने, फेसबुकमा चाहिँ फेसबुक पढ्ने जुन हो, तर फेसबुकमा रहेकाहरूका लागि पनि अहिले जस्तो सम्भव छ नेपालमै सकिन्छ, यसका केही कथाहरू होइन, केही सन्दर्भहरू चाहिँ यहाँबाट टपक्क टिपेर फेसबुकमा पनि मैले बेला बेलामा अपलोड गरिराखेको हुन्छु।
बुक होइन फेसबुक पढिन्छ के?
यसले गर्दा पनि फेसबुक पढ्दाखेरि पनि केही बिग्रिँदैन, फेसबुकबाट पनि पढ्न सकिन्छ, सम्भव छ र नेपालमै सकिन्छ।
पक्कै पनि फेसबुकमा बुकमा यहाँले जताततै पढ्न सक्नुहुन्छ। अब हामी नेपालमै सकिन्छको बारेमा कुराकानी गरौँ। यो कहिले लेख्नुभयो, कति भयो आएको, कस्तो छ अवस्था?
यो नेपालमै सकिन्छ यो पुस्तक अघिल्लो वर्ष को माघमा आएको होइन, यो नेपालमै सकिन्छ। यहाँहरू जो हेरिरहनु भएको छ, एक वर्ष यो माघको 23 गते हुनुपर्छ, अघिल्लो वर्ष माघ 23 गते यो लोकार्पण भएको थियो।
एक वर्ष पो हुने रहेछ भोलि त। हजुर हजुर।
र नेपालमै सकिन्छ यो पुस्तकमा के के छन् भनेर यहाँले सोध्न खोज्नुभयो होला।
हजुर।
जो नेपालमै सकिन्छ पनि वास्तवमा सम्भव छ पुस्तक आइसकेपछि जुन खालको मैले प्रतिक्रिया पाएँ त्यसपछि अब यही धारको अर्को पुस्तक लेखौँ भन्ने सोच आयो र नेपालमै सकिन्छ यो पुस्तकमा चाहिँ वास्तवमा नेपालमा गर्न सकिने थोरै लगानीमा गर्न सकिने व्यवसायहरू के के हुन सक्छन् भनेर यो विषयमा लगभग 80-82 पेज जति नेपालमा गर्न सकिने थोरै सानो लगानी होइन, जो आम युवाहरूको पहुँचमा भएको लगानी होइन, थोरै रकममा गर्न सकिने व्यवसायहरूका विषयमा उल्लेख छन्, केही टिप्सहरू छन् होइन, त्यो टिप्सहरू के के छन् भनेर यहाँहरूले पुस्तक पढ्नुभयो भनेदेखि थाहा पाइहाल्नुहुन्छ। र कति थोरै लगानीमा काम गरिरहेका व्यवसायीहरूका अनुभवहरू यो पुस्तकमा प्रस्तुत गरिएको छ। र जति पनि यति बेला विदेशमा रहेर हामीलाई हेरिरहनु भएको छ होइन, यहाँहरूलाई थोरै मात्रै विदेशमा रहेका साथीहरू हुनुहोला जसले त्यहाँ टेबल वर्क गरिरहनु भएको छ, हुनुहुन्न यो म भन्दिनँ होइन, हुनुहोला, तर थोरै मात्रामा मात्रै हुनुहुन्छ। तर अधिकांश साथीहरू जसले नेपालमा गाह्रो भनिएका काम नै त्यहाँ गरिरहनु भएको छ होइन।
ओके।
तर नेपालमा पनि तपाईँहरू जो विदेशमा जुन खालको काम गरिरहनु भएको छ ती र त्यस्तै काम गर्ने हो भनेदेखि प्रशस्तै यहाँ पैसा भएका केही प्रमाणहरू यो पुस्तकमा छन्। जस्तो हामी नेपालीहरू चाहिँ किन अलिकति बिग्रिएछौँ भन्दा कतिपय विदेशमा रहेका साथीहरूले पनि भन्नुभएको छ कि हामी जति धेरै पढ्छौँ त्यति धेरै कामको सम्मान गर्न चुक्दा रहेछौँ होइन। त्यही भएर मैले के पाएँ मेरो अनुसन्धानबाट भने हामी धेरै बेरोजगार मास्टर्स डिग्री गरेकाहरू रहेछौँ, अलिकति कम बेरोजगार ब्याचलर्स डिग्री गरेका, अलिक कम बेरोजगार +2 र त्योभन्दा कम, अलिक कम बेरोजगार भनेको एसएलसी या त्योभन्दा कम होइन।
पक्कै पनि।
यसको कारण चाहिँ के रहेछ भनेदेखि हामी जति धेरै पढ्छौँ त्यति कामको सम्मान गर्न चुक्दा रहेछौँ कि। अनि त्यो भएर यो नेपालमै सकिन्छको एक खण्डमा चाहिँ केही पात्रहरू, यस्ता पात्रहरू प्रस्तुत गरेको छु कि जसले मास्टर्स डिग्री गर्नुभएको छ तर उहाँहरूले सानातिना भनिएका काम गरेर महिनामा नै 1 लाख या त्योभन्दा बढी आम्दानी गरिरहनु भएको छ। जस्तो मास्टर्स डिग्री गर्नुभएको छ तर उहाँ घरमा रङ लगाउने काम गर्नुहुन्छ होइन, उहाँले 1-1.5 लाख रुपियाँ कमाइरहनु भएको छ। मास्टर्स डिग्री गर्नुभएको छ, उहाँले 1-1.5 लाख रुपियाँ कमाइरहनु भएको छ। जो फर्निचर मर्मतको काम गर्नुहुन्छ होइन, कानमा जुन एउटा पेन्सिल राखेर जुन फर्निचर भन्छ नि, टुक्राउने फर्निचर बनाउने त्यो काम हुन्छ। दुईवटा विषयमा मास्टर्स डिग्री गरेका व्यक्तिले त्यो काम गरिरहनु भएको छ, 1-1.5 लाख रुपियाँ कमाइरहनु भएको छ। टायर मर्मतको काम गरिरहनु भएको छ, त्योबाट कमाइरहनु भएको छ। त्यसरी ग्रिलको
शिक्षाले फरक, सोचाइ परिवर्तन गर्यो भने शिक्षाले काम गराइमा फरक त पार्ने रहेछ नि, होइन?
पार्ने नै रहेछ र ग्रिलको काम गरिरहनु भएको छ होइन। यिनी यस्ता कपाल काट्ने काम गरिरहनु भएको छ मास्टर्स डिग्री गरेका व्यक्तिहरू। मैले मास्टर्स डिग्री गरेका पात्रहरू नै प्रस्तुत गर्नुको कारण चाहिँ कामको सम्मान गर्नका लागि पढाइले केही छेक्दैन, केही रोक्दैन भन्नका लागि हो। र यी र यस्ता जो नेपालमा सानातिना भनिएका जो कामहरू हो, साँच्चै भन्ने हो भनेदेखि यति बेला ती र त्यस्ता काम गर्नेहरूको अत्यन्तै अभाव छ। तपाईँ टेलरिङ सेक्टरमा जानुहोस्, त्यहाँ गइसकेपछि तपाईँले पहिलो सुन्ने जस्तो तपाईँले केही कपडा सिलाउन दिनुभएको छ भनेदेखि भनेको समयमा सिलाइएको हुँदैन, किन भनेर सोध्नु भनेदेखि हजुर काम गर्ने मान्छे नै छैनन् होइन, यो सुन्नुपर्छ।
पक्कै पनि, पक्कै। पक्कै पनि।
त्यसगरी तपाईँ मेरो पनि हुन त मेरो त्यति धेरै कपाल छैन, सबै लगभग झरिसकेको छ। यद्यपि म कपाल काट्न भनेर जब म सैलुनमा जान्छु, सैलुनमा जाने बित्तिकै कपाल काट्न पाइहालेको उदाहरण होइन, त्यस्तो खालको अनुभव मसँग छैन। यसको कारण के हो भनेदेखि त्यहाँ यति चापाचाप हुन्छ कि होइन, धेरै चापाचाप हुन्छ कपाल काट्न जानेहरूको, तर कपाल काट्नेहरूको सङ्ख्या सीमित छ नि होइन।
पक्कै पनि। सङ्ख्या सीमित छ।
यी यस्ता सन्दर्भहरू छन् र कति नेपालमै सकिन्छ यो पुस्तकमा। अर्को सन्दर्भ भन्नुपर्दा कतिपय हामी धेरै युवाहरूको सपना हुन्छ अमेरिकाको डिबी होइन, त्यो परिदियोस् भगवान् भनेर पुकार गर्नेहरू कति धेरै छौँ।
हो नि, हो नि।
त्यसै गरी जुन पिआर अस्ट्रेलिया, क्यानाडा लगायतका देशको, हुन त मैले त्यसको अपमान गर्न खोजेको होइन होइन, कति बाध्यताले जानुभएको छ, त्यो रहर पनि अस्वाभाविक होइन।
क्यानाडा।
यद्यपि त्यहाँको त्यो पिआर, त्यहाँको त्यो डिबी भन्दा ठुलो अझ धेरै होइन कमाई, त्यहाँ बसेर जुन कमाई हुन्छ त्योभन्दा धेरै कमाई चाहिँ नेपालमा गर्न सकिने रहेछ भनेर उहाँहरू फर्किनु भएको पनि धेरै पात्रहरू हुनुहुन्छ। उहाँहरूको पनि त्यस्ता खालका उदाहरणहरू पनि छन् यो पुस्तकमा।
पक्कै पनि।
र म धेरै बोलिरहेको छु।
ठिक छ। र भनेपछि मैले यहाँलाई सोध्न चाहेको जे पनि सम्भव छ है नेपालमा भन्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रो सोचाइलाई सम्भव गराउनु पर्यो है।
सोचाइ एकदमै सोचाइलाई हामीले परिवर्तन गर्न आवश्यक छ। हामी विदेशमा गएर चाहिँ हामी जस्तो कामका लागि पनि तयार हुन्छौँ होइन, तर हामी नेपालमा चाहिँ ती र त्यस्ता कामहरू गर्न तयार हुँदैनौँ। यसको कारण के पनि हो भने यो समाजले पनि त्यति राम्रोसँग हेर्दैन नि, तर त्यो हेर्ने बनाउने भनेको त हामी युवाहरूले नै हो होइन। हामी युवाहरू जसले ती र त्यस्ता कामहरूको सम्मान गर्न लाग्यौँ भनेदेखि साँच्चै उदाहरणीय पात्र त हामी आफै नै बन्ने हो नि।
हो नि,
जस्तो म अर्को एउटा उदाहरण दिउँ, एकजना नेपालमै सकिन्छमा धेरै पात्रहरूका विषयमा छ, उहाँले कति कमाउनु हुँदो रहेछ एउटा सामान्य काम गरेर भन्ने उदाहरण म दिन चाहन्छु।
हुन्छ। हुन्छ।
एकजना युवा हुनुहुन्छ, उहाँ काठमाडौँको जोरपाटी क्षेत्रमा बस्नुहुन्छ होइन। उहाँ एउटा कोठा भाडामा लिएर बस्नु भएको छ। त्यही कोठामा उहाँले चिया पकाउनुहुन्छ र त्यो चिया थर्मसमा झुन्ड्याएर उहाँ चाबेल र त्यो आसपासको बजारमा आउनुहुन्छ होइन, त्यो चिया बेच्नको लागि। उहाँले भनेअनुसार दिनमा 300 कप चिया उहाँले अहिले बेचिरहनु भएको छ। एक कपको हिसाब गर्नुहोस्, सरदर 15 रुपियाँको दरले हिसाब गर्दाखेरि पनि 300 कपलाई मल्टिप्लाई गर्दाखेरि 4500 रुपियाँ एक दिनमा आउन आउँछ। अब त्यसलाई तपाईँ 30 दिन नै काम गर्ने भनेदेखि त्यसलाई 30ले मल्टिप्लाई गर्नुहोस्, 1,35,000 रुपियाँ आउन आउँछ।
ओके,
अब त्यो 1,35,000 जुन चिया बेचेर उहाँले जसरी आम्दानी गरिरहनु भएको छ, पुरै त्यो उहाँको नेट प्रफिट त होइन होइन, त्यसमा ग्यासको कटाउनु पर्ला, चियापत्तीको कटाउनु पर्ला, चिनीको 50 त कम्तीमा पनि बस्ला नि होइन।
होइन, हजुर, सबै कटाए पनि 50,000 त बच्यो नि। हजुर।
50-60 हजार रुपियाँ कमाउनका लागि हामी कहाँ कहाँ गइराखेका छौँ होइन।
मरिहत्तै गरेर जान्छौँ।
र अझ यसरी भनौँ कि हामी 10-20 हजारका लागि नेपालमा नै आफूले पढेको त्यो सर्टिफिकेट च्यापेर होइन कति अफिस अफिसमा हामी धाइरहेछौँ होइन, जागिर पाइएन भनेर जुन खालको निराशा हामी व्यक्त गरिरहेछौँ।
वास्तवमा उहाँको त्यो उदाहरण मैले जो दिएँ तिर त्यस्ता थुप्रै पात्रहरूको उदाहरण छ होइन, जो कल्पनामा डुबेर लेखिएका कुराहरू होइनन् होइन, यथार्थ उहाँहरूसँग मैले भेटेर लेखेको छु।
हजुर।
र यो उदाहरणबाट पनि के प्रश्न हुन सकिन्छ भने नेपालमा सानो लगानीमा गर्न सकिने व्यवसायहरू थुप्रै छन्। फेरि यहाँहरूलाई लाग्ला कि सबैले चिया पकाएर बस्ने त होइन, अरू पनि छन्, अरू पनि गर्न सकिन्छन्, थुप्रै छ, तर के के छन् भनेर चाहिँ नेपालमै सकिन्छ।
थुप्रै छ होइन, सानो लगे जस्ट पढ्नुपर्छ, पढेपछि त हुन्छ होइन।
यो पुस्तकमा यहाँहरूले पढ्नुहोला, नेपालमै सकिन्छ। यसमा थोरै लगानीमा गर्न सकिने व्यवसायहरूका विषयमा धेरै कुराहरू उल्लेख गरिएको छ।
यस्तो किताबहरू, यो दुईटै किताब यहाँले पढ्नुभयो भने यहाँको जीवनमा साँच्चै नै एउटा राम्रो छाप पर्न सक्छ, तपाईँको जीवन परिवर्तन हुन सक्छ I think होइन। हाम्रो सोचाइले, यो किताबले, कलमले परिवर्तन गर्ने त हो नि हाम्रो माइन्ड होइन, र परिवर्तन गर्न सक्नुहुन्छ।
एकदमै एकदमै
अब तपाईँ टेलिभिजन पत्रकार पनि हुनुहुन्छ, कहिले रेडियो, कहिले टेलिभिजन, कहिले पत्र पत्रिका गर्दै अहिले चाहिँ सगरमाथा टेलिभिजनमा हुनुहुन्छ।
हजुर हजुर, अहिले टेलिभिजनमा छु।
के छ पत्रकारिताको नेपालमा अहिलेको अवस्था चाहिँ के छ, कसरी एनालाइसिस गरिरहनु भएको छ रोहित भन्डारीले?
पत्रकारिता म त भन्छु राम्रो हुँदै गइराखेको छ। आजभन्दा केही वर्ष अगाडिसम्म मान्छेहरूले सोध्थे होइन, पत्रकारिता गरेर पनि जीवनयापन गर्न सकिन्छ भन्ने खालका कुराहरू थियो।
हजुर।
तर पत्रकारिता गरेर जीवनयापन होइन, अहिले यति धेरै अनलाइनहरू छन्, यति धेरै टेलिभिजनहरू छन्, यति धेरै रेडियोहरू छन् होइन, जति धेरै सङ्ख्यामा सञ्चार माध्यमहरूको जुन जसरी विकास भइरहेछ, सङ्ख्या जसरी बढिरहेछ, पत्रकारहरूको पनि खोजी त्यसै गरी भइरहेछ होइन। राम्रा पत्रकारहरू जहाँ पनि चाहिएको छ, त्यसैले एकदम डिमान्ड गरेर होइन अर्को कुनै संस्थामा जान सकिने आफ्नो जुन आर्थिक रूपमा म कुरा गरिरहेको छु त्यो राम्रो छ। पछिल्लो समयमा राम्रो हुँदै गइरहेछ। कति साथीहरू नेपालमा पत्रकारिता गरेर केही गर्न नसकिने भयो भनेर कति विदेशिनु भएको छ, तर यहाँहरूलाई पनि म भन्न चाहन्छु यति बेला केही चाहिँ सुधार भइरहेको छ होइन। र पत्रकारिता केही वर्ष अगाडिसम्म हाम्रो पत्रकारिता अलिकति हुन्छ नि नकारात्मक समाचार विचारहरूमा केन्द्रित भएको थियो, तर मैले अघि नै भने नि जुन त्यही कारणले गर्दाखेरि नै मैले होइन अब केही त नयाँ केही गर्नुपर्छ भनेर जुन सम्भव छ र नेपालमै सकिन्छ यो दुईवटा पुस्तक लेखेँ। र अहिले पछिल्लो समयमा सकारात्मक पत्रकारिता होइन, यो प्रेरणादायी पत्रकारिता, यो पत्रकारिताको पनि विकास भएको छ। अहिले कति रेडियोहरूमा धेरै साथीहरूले बोलाउनुहुन्छ होइन सकारात्मक कुरा गर्नका लागि, जुन सकारात्मक जुन मोटिभेसनल बुकहरू लेखिसकेपछि अहिले पत्रकारिता राम्रो भइरहेछ, राम्रो हुन्छ।
राम्रो हुनेछ, हामी आशावादी बन्नै पर्ने हुन्छ र हरेक कुराहरू नेपालमा चाहिँ राम्रो हुँदैछ है।
हजुर, राम्रो हुँदैछ।
र हामी सधैँ आशावादी बनौँ, सकारात्मक सोच राखौँ, यति भइसकेपछि सबै कुरा राम्रै हुन्छ। र यहाँको आगामी योजना चाहिँ के के छ त अब?
आगामी योजना मैले जुन धारको पुस्तक लेखिरहेको छु, धेरैले सोध्नुहुन्छ होइन, कति पाठकहरूले भन्नुहुन्छ अब नयाँ के आउँदैछ भनेर, यहाँहरू जस्ता जो सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ यहाँहरूले सोध्नुहुन्छ अब नयाँ के छ भनेर। म पुस्तक लेख्छु, नयाँ योजना पनि पुस्तक लेखन नै हो, पत्रकारिता जो चलिरहेछ यो नै गर्छु र सँगसँगै मेरा केही व्यवसायहरू छन्, त्यो व्यवसायमा पनि म क्रियाशील, मिल्छ कि नमिल्नु, जस्तो यो पुस्तकमा पनि लेखेको छु, नेपालमै सकिन्छ यो पुस्तकमा मैले गरिराखेको व्यवसाय, त्यो व्यवसायबाट भइरहेको आम्दानीका विषयमा होइन, जुन नेपालमै सकिन्छ मैले जो लेखेँ त्यो व्यवसायबाट आएको एउटा ऊर्जाका कारणले पनि हो।
भन्न मिल्छ? भनिहाल्नु।
अर्को जस्तो एउटा व्यवसाय पूजा सामग्रीको व्यापार छ होइन, पूजा सामग्री जुन धार्मिक कार्यका लागि चाहिने पूजाका सामग्रीहरू हो, त्यो पूजा सामग्रीको पसल छ।
हजुर हजुर।
सँगसँगै यति बेला यहाँहरू जो हेरिरहनु भएको छ विभिन्न ठाउँबाट पूजाको सामान .com होइन लगइन गर्नुभयो भने पनि त्यहाँबाट पनि हामी यो पूजा सामग्रीहरू उपलब्ध गराउँछौँ, त्यो व्यवसाय छ।
ओहो।
सँगै जुन सेकेन्ड ह्यान्ड फर्निचर होइन त्यो खरिद बिक्रीको यो काम पनि हामीले गरिरहेछौँ। यी यस्ता व्यवसायहरू छन्। र अबको योजना जो यहाँले सोध्नुभयो, म पुस्तक अर्को कुनै नयाँ पुस्तकका साथ आउँछु, तर यही समयमा भनेर चाहिँ त्यो सोचिसकेका छैन, सुरु गरेको छैन, तर यही धारका पुस्तक नै हुन्छन् होइन, उत्प्रेरणा जगाउने खालका नै हुन्छन्।
उत्प्रेरणा जगाउने पुस्तक अनि सबैलाई अब देख्दा सानो भए पनि त्यसले धेरै इफेक्ट गरिरहेको हुन्छ। जस्तै नेपालमा सबैजनाको क्यापासिटी फर्स्ट ह्यान्ड फर्निचर किन्ने नै हुन्छ भन्ने पनि हुँदैन है, र त्यो पनि प्राप्त गर्न सक्नुहुन्छ यहाँले।
छैन।
कहाँ कुन ठाउँमा छ यो चाहिँ?
यो चाहिँ हाम्रो यहीँ भीमसेन गोलामा पनि छ, त्यसै गरी यता काँडाघारीमा पनि छ काठमाडौँमा यो छ।
ओहो, यहीँ पनि रहेछ।
त्यसै गरी यहाँहरू पूजाको सामग्री मैले अघि भनिहालेँ, यहाँहरू हामी भनेकै ठाउँमा जहाँ जहाँ पनि हामी त्यो डेलिभर गर्न त्यो तयार छौँ।
पनि चाहनुहुन्छ भने त्यो चाहिँ जहाँ पनि डेलिभर गरिदिनुहुन्छ। र पूजाको सामग्री यस्तो व्यवसाय गर्नुहुन्छ उहाँ र जो खुसी हुनुहुन्छ, सबैलाई प्रेरणा दिने काम पनि गरिरहनु भएको छ। यो किताब यहाँले पनि पढ्न सक्नुहुन्छ र कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि चाहिँ रोहित भन्डारी फेसबुकमा सर्च गर्नुहोस् र यो सर्च गरिसकेपछि उहाँलाई सुटुक्क इनबक्स गर्नुहोस्, उहाँले चाहिँ अवश्य पनि त्यो रेस्पोन्स गर्नुहुनेछ।
फेसबुकमा यो दुवै पुस्तक नै प्रोफाइल पिक्चर होइन, सम्भव छ र नेपालमै सकिन्छ यसैको राखेको छ। यहाँहरूले सर्च गर्नुभयो भनेदेखि सजिलो हुनेछ।
सजिलो हुनेछ होइन? मैले केही छुट्याएँ, म त यो सोधिँदै चाहिँ हुन्थ्यो उहाँले भन्ने त्यस्तो के?
त्यस्तो केही छैन, यहाँले धेरै कुरा सोधिसक्नुभयो होइन, ठ्याक्कै यही नै भन्ने केही पनि छैन। धेरै कुरा सोध्नुभयो, धेरै कुरा बरु कति साथीहरू जसले कमेन्ट गरिरहनु भयो होला, उहाँहरूको केही जिज्ञासा केही देखिन्छ भनेदेखि त्यो विषयमा हामी कुरा गर्न सक्छौँ।
हजुर हजुर, मैले स्पेसल जिज्ञासा चाहिँ लिएँ, उहाँहरूले लगभग एउटै खाले क्वेसन त्यो किताब कहाँ पाइन्छ त्यो यहाँले भनिसक्नु भएको छ। अनि हाई हेलो नमस्कार, धेरै धेरै मायाको मेसेजहरू आएको छ। तपाईँहरूको माया हामी मनमा राख्छौँ, मुटुमा राख्छौँ, तपाईँहरू बिना हामी एक स्टेप केही हुँदै होइन है। र जतिले माया गरेर मेसेज पठाउनु भएको छ धेरै धेरै धन्यवाद। यो कार्यक्रम सकेपछि पनि म तपाईँको मेसेज हेर्ने गर्छु, उहाँले पनि हेर्ने गर्नुहुन्छ। लाइभ च्याट गर्नुभयो, thank you very much. र दर्शकहरूलाई केही भन्नु न जाँदा जाँदै।
जसले हामीलाई जुन जुन ठाउँबाट हेर्नुभयो होइन, अलि लामै कुराकानी भयो जस्तो लाग्छ। पक्कै पनि यहाँहरू जसले नेपालमा के होला र नेपालमा के गर्न सकिएला र भन्ने खालको जुन सोच छ त्यो चाहिँ मैले मेरो दावा भनेर भन्दा पनि मैले धेरै पात्रहरूसँग पुगेर होइन, जुन रिसर्च गरेर तयार गरेका पुस्तकहरू हुने, यो कुनै कल्पनामा डुबेर मैले कुनै कोठामा बसेर हुन्छ नि त्यत्तिकै कल्पनामा डुबेर घरमा एउटा कोठामा बन्द कोठामा ल्यापटप चलाएर मात्रै लेखेका पुस्तकहरू होइनन्।
हजुर।
म प्रत्येक पात्रकोमा पुगेको छु होइन, प्रत्येक पात्रसँग मैले घन्टौँ बिताएको छु र उहाँहरूको कामलाई मैले पछाडि बसेर हुन्छ नि घन्टौँसम्म मैले हेरेको छु। त्यो कारणले पनि यी कुनै कल्पनामा लेखिएका पुस्तकहरू होइनन्, सबै यथार्थ छन्, सङ्घर्ष र सफलताका कुराहरू छन् होइन। यहाँहरू जो जो हेरिरहनु भएको छ, धेरैलाई लाग्छ म त केही गर्न चाहन्थेँ तर मसँग पैसा छैन भनेर मैले अघि पनि भने होइन, शून्य लेभलबाट प्रगति गरेका व्यक्तिहरूका विषयमा छन्। र हामी धेरैलाई लाग्छ कि गरिबी अभिशाप हो भन्ने लाग्न सक्छ, तर यहाँहरू सबैलाई भन्न चाहन्छु कि गरिबी अभिशाप होइन, वास्तवमा वरदान हो होइन।
पक्कै पनि।
हामी किनकि गरिबी नहुने हो भनेदेखि थप प्रगतिका लागि सङ्घर्ष नै गर्दैनौँ नि, होइन। त्यो कारणले पनि र यहाँहरू जसले हेर्नुभयो र यहाँलाई पनि धेरै धन्यवाद र जसले यति बेलासम्म हामीलाई हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूलाई सम्भव भयो भने, सम्भव छ र नेपालमै सकिन्छ, यो पुस्तक हेर्नुहोस् र कमेन्ट गर्नुहोस्, यही भन्न चाहन्छु। मैले अघि नै पनि मेरो मोबाइल नम्बर दिएँ, फेरि दिन्छु एकपल्ट, 9841498457, 9841498457।
हुन्छ।
यहाँहरू फोन गर्नुहोस्। यहाँहरूले फोन गरेकै समयमा मैले फोन रिसिभ गर्नु भ्याइनँ भने पनि म पछि कल ब्याक गर्छु, यही भन्न चाहन्छु। ट्विटरमा जोड्यौँ, फेसबुकमा जोड्यौँ, ट्विटरमा रोहित सुखदेव भनेर सर्च गर्नुभयो भनेदेखि पाइ नै हाल्नुहुन्छ।
पक्कै पनि।
यति भन्छु र सबैलाई धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद।
हुन्छ। प्रेरणादायी पुस्तकका लेखक, प्रेरणादायी व्यक्तित्व भन्नुपर्छ उहाँलाई। हामीले चाहिँ रोहित भन्डारीसँग हामीले आज कुराकानी गऱ्यौँ। यहाँले हामीलाई संसारभरिबाट हेर्नुभयो, thank you very much. राम्रोसँग बस्नुहोस्, चिसो छ, stay warm, bye, take care, नमस्ते।